अब हेर्नुहोस्, अब युकेमा बसेपछि त अब हामी सबैजनालाई एउटा न एउटा गाडी त चाहिन्छ सबैजनालाई है, किनकि लाइफ त्यस्तो छ, काम जानु पर्यो, सामानहरू ओसार्नु पर्यो, यताउति गर्नु पर्यो, घुम्न जानु पर्यो, साथीभाइहरू भेट्नु पर्यो, फ्यामिली भेट्नु पर्यो, यताउति एउटा गाडी त चाहियो चाहियो होइन, जसरी भए पनि। मैले चाहिँ युकेमा आउने बित्तिकै लाइसेन्स निकालेर एउटा गाडी किनेको थिएँ, ठिकै खालको होइन। म यति चलाएँ कि त्यो गाडीलाई होइन, बहुतै चलाएँ गाडीलाई। त्यो गाडीलाई लगभग 9 वर्ष जति मैले चलाएँ। पोजो 206 यत्रो सानो मिनी गाडी है, उता अक्सफोर्ड गाउँतिर गएर लिएर आएर किनेको एउटा सानो गाडी होइन। अहिले चाहिँ 9 वर्ष आएपछि चाहिँ मलाई चाहिँ एकदमै प्रब्लम दियो, समस्या दियो होइन। समस्या दिइसकेपछि त के गर्ने अब किन पुरानो पनि गाडी भयो, एकदमै पुरानो भइसक्यो, अब एउटा गाडी त चाहियो। सो मैले चाहिँ जनौतना यताउति रिपेयर गर्ने यता गरेर चाहिँ 9 इयर्स त मैले चलाएँ है त्यो गाडीलाई, 9 इयर्स चलाएँ। तर यो इयरमा चाहिँ मलाई चाहिँ गाडी चाहिँ चेन्ज गर्छु भनेर चाहिँ प्लानमा थिएँ, प्लानिङ त थियो नै थियो है।
एउटा गाडी चाहिँ मेरो है, यहाँ चाहिँ कुन चाहिँ नि हो।
तर अनफोर्चुनेटली त्यो गाडी चाहिँ अस्ति लास्ट विक चाहिँ डेड भयो, इन्जिन डेड है, इन्जिन डेड भयो, कथा अर्कै छ है त्यहाँ। अनि त्यो गाडी चाहिँ मेरो त्यो बिचरा सानो गाडी, एकदमै माया लाग्छ मलाई त्यो गाडीको अझै पोजो 206। अस्ति स्क्रैप पनि गरिसकेँ मैले त्यो गाडी चाहिँ लास्ट विकमा अस्ति। तर आज चाहिँ प्लान के थियो भन्दा, मैले त्यसपछि त्यो गाडी बिग्रिसकेपछि चाहिँ मैले चाहिँ गाडी चाहिँ किन्ने भनेर चाहिँ बुक गरेको थिएँ कि मैले होइन। अनि कुन गाडी बुक गरेको थिएँ भन्दाखेरि टेस्ला, कमन है, टेस्ला चाहिँ टेस्लाको मोडल why, अहिले नयाँ नयाँ सिरिजको टेस्ला मोडल why चाहिँ अलि एसयुभी ठुलो टाइपको गाडी चाहिँ व्हाइट कलरमा चाहिँ बुक गरेको थिएँ मैले। र आज चाहिँ मैले त्यही, आज मेरो चाहिँ यो डेलिभरी डेट थियो, कलेक्सन गर्ने कलेक्सन डेट थियो त्यो चाहिँ। अहिले चाहिँ म यो साउथ ह्याम्पटनको यो बिच नजिकै, यो चाहिँ नजिकै छु कि साउथ ह्याम्पटनको यो सी नजिकै। तपाईँ यता देख्नुहुन्छ भने यो ठुलो क्रुज सिप हो होइन, त्यसको छेउमा चाहिँ यो चाहिँ हाम्रो कलेक्सन गर्ने स्टोर छ यो होइन, के अरे यो टेस्ला गाडी तपाईँलाई देखाइहालेँ ब्याकग्राउन्डमा, यो सबै टेस्ला गाडी चाहिँ यहाँ चाहिँ ब्रान्ड न्यू, धेरै ब्रान्ड न्यूहरू छ, तर कतिहरू चाहिँ अलि 1-2 वर्ष पुरानोहरू पनि छ होइन, युज गरेको गाडीहरू पनि छ। यहाँ चाहिँ मान्छेले यो टेस्लाको स्टोरहरू चाहिँ अन्त पनि हुन्छ होइन, सोरुमहरू, तर चाहिँ यहाँ कलेक्सन गर्ने पोइन्ट चाहिँ यो हो धेरै जसो, यो ठुलो ठाउँ छ यहाँ, मान्छेहरू चाहिँ यहाँ आएर आउनुहुन्छ। आज हाम्रो स्पेसल यो भिडियोमा के छ भन्दा अरू केही छैन, जस्ट साथीभाइहरू मैले तपाईँहरूलाई देखाउन पनि खोजेको होइन, केही गरेको पनि होइन, तर चाहिँ अलिकति मेरो लाइफ अलिकति समथिङ केही यस्तो हुँदैछ भनेर मात्र अलिकति अपडेट मात्र भनेको मात्र हो है। र अब तपाईँहरूलाई म केही छिनमा भित्र गएर चाहिँ मैले अलिकति डकुमेन्टेसनहरू गर्नुपर्ने हुन्छ, साइनहरू गर्नुपर्ने हुन्छ होइन, अनि चाबी मलाई दिन्छ होइन, अलिकति गाडीको प्रोसेसहरू पनि के के हुन्छ, के के सिस्टम छ। अस्ति मैले टेस्ट ड्राइभ त गरेको थिएँ मैले टेस्लाको यही मोडलमा, तर धेरै कुराहरू चाहिँ अलिकति त्यो डिटेलहरू लिनुपर्ने हुन्छ। र म तपाईँहरूलाई चाहिँ भित्र के के हुन्छ, त्यो मेरो गाडी कस्तो छ भनेर देखाउँछु है त। गाडी पनि यहाँ ल्याइसकेँ चाहिँ, व्हाइटमा छ मेरो गाडी चाहिँ, यो चाहिँ हो मेरो गाडी white. Alright, this is my car, Tesla brand new IG25 LPO 25 भनेको यो ब्रान्ड न्यू 2025मा नयाँ आएको कार यो भयो होइन। र यो चाहिँ यिनीहरूले दिएको नम्बर प्लेट हो, तर म चाहिँ फ्युचरमा यसको चेन्ज गर्न सक्छु, कस्टमाइज मैले खोजे जस्तो। यो व्हाइट कलरको हो, तर आँखाले देख्दा चाहिँ पक्कै खत्रै छ है। यहाँ आज एकदमै घाम लागिरहेछ। सो म यताबाट सुरु गर्छु। यहाँ मैले अरू केही हेर्दैन, यहाँ मेक स्योर यहाँ चाहिँ कतै टेन्ट पेन्ट केही छ कि भनेर मात्र हेर्छु यहाँ। अब चाहिँ केही भयो भने तिनीहरूलाई भन्नु पऱ्यो नि होइन, के छ प्रब्लम, समस्या के छ भनेर। अनि so far it looks right. भित्रबाट चाहिँ तपाईँलाई म एकछिनमा देखाउँछु। यहाँ पहिला बाहिर हेरौँ। बाहिर चाहिँ यहाँ चाहिँ मेनली चाहिँ यो नयाँ टेस्लामा चाहिँ फाइदा के छ भन्दा राम्रो, यहाँ चाहिँ लाइट बल्छ, यो यस्तो राम्रो देख्छ पछाडिबाट लाइट। अनि सबै कुरा ठिक छ। अनि यताबाट आयो भने वा दाग लान पनि दिनु भएन कि त अब होइन नयाँ टेस्लामा। ल यो चाहिँ यस्तो देख्छ। यो के हो यो? ओके, यो मात्रै रहेछ होइन, हेर्दा अस्ति देखेको थिएँ तर ठिक।
केही रहेछ। अनि यहाँ चाहिँ क्यामेरा छ कि पछाडि ब्याकको, यसको टोटल 8वटा क्यामेरा छ, 8 क्यामेरास हुन्छ होइन। अनि 10 हो कि 11वटा स्पिकर कति हुन्छ भित्र। हजुर अब तपाईँहरू म भित्र देखाउँछु है, भित्र मेरो यो फर्स्ट टाइम हो। यहाँबाट यसरी पुस गर्छ नि यसलाई, यसरी जान्छ। ल क्लोज गरेर यो चाहिँ टेस्ला ब्रान्ड न्यू यहाँ है, अझै प्लास्टिक पनि यहीँ छ होइन, सबै कुरा यहाँ छ। अनि यो चाहिँ सबै अटोमेटिक हो। यहाँ चाहिँ जान पनि मलाई माया लाग्छ कि लाग्छ के के हुन्छ भनेर। अनि यो चाहिँ भित्र चाहिँ यो मेरो ब्ल्याक कोटेड भन्छ होइन, ब्ल्याक के अरे यो ब्ल्याक लेदर। मैले व्हाइटमा चाहिँ चुज गर्नु भन्थेँ, तर व्हाइटमा चाहिँ अलिकति फोहोर देखिन्छ। स्मार्ट त व्हाइट नै हुन्थ्यो, तर अलिकति फोहोर हुन्छ कि भनेर मेन्टेन गर्न गाह्रो हुन्छ कि भनेर चाहिँ ब्ल्याकमा गरेको। यो 5 सिटर यो सबै। ओ my gosh, come on, white सबै जताततै राम्रो छ। ओहो यहाँ चाहिँ यत्रो बिग चाहिँ स्टोर छ है। अनि यो चाहिँ यसरी तान्ने हो, यहाँ हुन्छ। अनि यो पछाडि यहाँभित्र गहिरो स्पेसै स्पेस छ। अनि यसको कुरा चाहिँ यहाँ हामी अरू गाडीमा चाहिँ तर फ्रन्टमा चाहिँ डासबोर्डहरू के के हुन्थ्यो होइन, तर टेस्लामा चाहिँ त्यस्तो धेरै ठुलो डासबोर्ड त्यस्तो झलाक झुलुक छैन। अन्ली कुरा यहाँ के छ भन्दा 15 इन्चको स्क्रिन हुन्छ क्या, यो 15 इन्चको स्क्रिन हो यो। सबै कुरा कन्ट्रोल चाहिँ यो स्क्रिनबाट हुन्छ। यहाँ चाहिँ नेभिगेसन भयो, यहाँको चाहिँ गियरहरू तपाईँ देख्नुहुन्छ, यो देख्नुहुन्न यहाँ अटोमेटिक यहाँ सबै हुन्छ, अरूको गाडीमा यहाँ चाहिँ हुँदैन। तर सबैदेखि टच गर्ने, अगाडि जाने, ब्याक गर्ने, पछाडि आउने त्यस्तो होइन।
On software, you can see how many miles the car's done. So you've got 5. It's only ever driven 5 miles.
Yeah, okay.
Up here, if you click that, you can change it to miles or percent. So that's how much charge you've got in the car.
Okay. How much?
That's the battery.
Okay. All right.
Take some time and go through all of these.
Yeah.
They're all like different, like your lights. You can control the, you won't be able to see it at the moment, all of these lights around here.
Oh, yeah.
Oh, there you go. You can see it's like blue now.
Okay.
You can set all of that.
Yeah. Yeah, okay.
That's different bits.
I was actually referred by one of my friend.
Yeah. So once you've signed for the car, I can have a check if it's on your app.
So which, yeah.
I'll see on my side if I've got if I can see the referral.
Yeah.
Yeah, let me go look it up quickly.
Okay, sure. Cheers. ए टेस्लाको की पनि आइसक्यो है। अब मैले अघि आएको हामी टेस्लाको की I don't know यहाँभित्र कस्तो छ के छ, यस्तो छ। यहाँभित्र दुईवटा की छ अरे, अहिलेलाई यत्तिकै राखौँ होइन। मैले हिजो इन्सुरेन्स चाहिँ हिजो अलिअलि हेरेको थिएँ, किनकि अब ड्राइभ गर्ने बेला यहाँ इन्सुरेन्स चाहिँ इम्पोर्टेन्ट। यहाँ चाहिँ अब भर्खरै मात्र इन्सुरेन्स पनि किन्यो है, इन्सुरेन्स किनेको 750 परिसक्यो होइन। इन्सुरेन्स भर्खरै पे गरेँ मैले, अलिकति त्यसले टाइम लगायो। अब एभ्रिथिङ सेट है, सबै कुरा सेट भइसक्यो। अब चाहिँ जानुपर्छ। यो चाहिँ सबै टेस्ला सोरुम हो। ल अब यहाँ चाहिँ अब ह्यान्ड गियर्सहरू केही हुँदैन, यहाँ चाहिँ टक्क खुट्टा फुटबेर राख्ने होइन। अब चाहिँ सर्ट गरायो, that's it, ready to go. ल रहेछ। ल यो चाहिँ
Imperial Way. In 500 feet, turn right onto West Way Road.
ल अब चाहिँ भर्खर हामीले यो के अरे कलेक्सन गर्ने ठाउँबाट त्यहाँबाट पनि छुट्यो है होइन। कस्तो देखिरहेछ? ठिक छ नि। मैले तपाईँहरूलाई चाहिँ यो देखाउन खोजेको पनि होइन, केही होइन होइन। हजुर जस्ट अब्जेक्ट हाम्रो के अरे यो लाइफ कसै छ के गर्दैछ, अब अलिकति कन्टेन्ट खोजेको मात्र हो, नत्र भने चाहिँ don't take it otherwise साथीभाइहरू।
Now enter the roundabout and
तर यो एउटा यो एज पनि हो अलिकति होइन, यसो ठिकै खालको गाडी चढौँ भन्ने एभरेज खालको।
in 500 feet, enter the roundabout and take the first exit.
यो चाहिँ अघिको सी क्रुज थियो, यहाँ यो चाहिँ अर्को क्रुज। आज चाहिँ हाम्रो अल्डरसटमा चाहिँ खतरा इभेन्टहरू भइरहेछ।
Now enter the roundabout and take the first.
अल्डरसटमा चाहिँ LG event चाहिँ भइरहेछ आज है। एलजी इभेन्टमा चाहिँ अब हामी यहाँ चाहिँ अनफोर्चुनेटली आज मेरो चाहिँ यो कार कलेक्सन भएको कारणले गर्दाखेरि मैले एटेन्ड गर्न सक्दैन आज मैले। आज म चाहिँ यो अब अलिकति गाडी किन्ने खुसियालीमा चाहिँ त्यो इभेन्ट चाहिँ अनफोर्चुनेटली मिस गर्ने पर्ने भयो।
Now turn left onto West Quay Road.
सो आजको स्पेसल चाहिँ के छ एलजीमा चाहिँ अब हाम्रो नेपालबाट आउनुभएको भेरी भेरी गुड ब्यान्डहरू चाहिँ आज पर्फर्म गर्दैछन्। आज हामी त्यो इभेन्ट मिस गर्छौँ, तर हामी चाहिँ आज त्यसमा चाहिँ इन्जोय गर्छौँ है त। आहा, कस्तो जाति भएको मेरो फुच्चे गाडी है, पुरा ढ्याँधरा धुँ गर्थ्यो होइन, टाउकै देखाउँथ्यो कराएर। यो त पुरा इलेक्ट्रिक गाडी हो, स्मुथ हुन्छ यो चाहिँ, एकदमै स्मुथ हुन्छ। अनि यहाँ अगाडि हेर्नुभयो भने यहाँ सबै मेरो छेउमा कतिवटा गाडी छ, सबै स्क्यान गरिरहेछ अहिले। अनि स्पिड लिमिट पनि देखाइरहेछ यहाँ, मेरो स्पिड कति हुन्छ यहाँ पनि थाहा हुन्छ है। अनि यहाँ यसको चार्ज कति हुन्छ भनेर छ 90%। नेपाली चलनमा चाहिँ अलिकता राम्रो पनि हो, तर अब सुन्दाखेरि अलिकति हामीलाई फनी जस्तो लागे पनि, तर चाहिँ अब हामी नेपालमा चाहिँ केही सामानहरू किन्यो भने, नयाँ चाहिँ किन्यो भने हामी अलि धेरै थोरै चाहिँ पूजा गर्छौँ है। अनि त्यही चाहिँ हामी अब युकेमा पनि हाम्रो यो शिव मन्दिर छ के अरे यहाँ होइन, शिव मन्दिर यहाँ नजिकै आइपुगेँ र अलिकति अब केही होइन, अलिकति यसो होइन, भर्खरै यहाँ हाम्रो नेपालबाट आउनुभएको पण्डितजना हुनुहुन्छ दुईजना, उहाँले चाहिँ पूजा पनि गरिदिनु भयो है त।